नेकपा एमालेको बाँके जिल्ला कमिटिले पार्टीका नेता तथा लुम्बिनी प्रदेशका सांसद समेत रहेका दुर्गा चौधरीलाई निलम्बन गरेको छ। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको मानहानि गरेको आरोपमा पार्टीले सांसद चौधरीलाई मंगलबार निलम्बन गरेको हो। अध्यक्ष एवं प्रधानमन्त्री ओली र महासचिव पोखरेल समेतको मानहानि हुने गरी सार्वजनिक रूपमा गाली गलौज गरेको, सामाजिक सञ्जालमा लेखेको, कार्यकर्तालाई खुइल्याउने र पार्टी विरुद्ध समाचार लेख्ने जस्ता गतिविधि गरेको भन्दै उनलाई पार्टीले साधारण सदस्य नरहने गरी निलम्बन गरेको छ। यद्यपि चौधरीले भने आफूलाई व्यक्तिगत इगो सँगालेर निलम्बन गरिएको बताएका छन्। उनले सानो विषयलाई ठूलो बनाइएको आरोप लगाउँदै आफू पदको भिक्षा नमाग्ने, जनतासित गद्दारी नगर्ने र समय आएपछि इँटको जवाफ पत्थरले दिने भन्दै सामाजिक सञ्जाल मार्फत निलम्बन पत्रको जवाफ फर्काएका छन्। सांसद चौधरी सधैँजसो एमालेको अहित हुने खालको पार्टीको निर्णय विरुद्ध अभिव्यक्ति दिँदै आएका छन्। प्रधानमन्त्री ओली र कुलमानको टसलमा उनी कुलमानको पक्षमा छन्। एमालेको मुख्यालय बनाउने विषयमा पनि उनले विरोध गरे। सहकारीमा रासोपा सभापति रवि लामिछानेलाई मात्र पक्राउ गरेर अरूलाई पक्राउ नगरेको भन्दै उनी बोले। त्यसैले उनी पार्टीबाट निलम्बनमा परे, सांसद पद भने गुमेको छैन। त्यसो त नेकपा एमालेभित्र नेतृत्वको विरुद्धमा बोल्नेहरू कि पार्टीको जिम्मेवारीबाट अलगिएको कि पार्टी परित्याग गरेर गएको विगत छ।
एमाले नेतृत्वलाई घेराबन्दी गर्ने, एमाले नेतृत्व हरेक हिसाबले चाहिँ अलि उसको चाहिँ बढी दबदबा छ भन्ने नाममा नयाँ भाष्य खडा गरेर मान्छेहरूलाई चाहिँ त्यसका विरुद्ध उठ्न अपिल गर्ने खालको जुन वातावरण बनाउने कोसिस गरिँदैछ नि, त्यो मैले सम्भव देख्दिनँ। म चुनौतीका साथ भन्छु कि केपी शर्मा ओली र उहाँले गर्ने कमिटीका बैठकहरूमा वेल म्यानेज एजेन्डाहरू हातमा दिएर, आफ्नो राय राख्न दिएर, त्यहाँ अहिलेसम्म चाहिँ के अरे राय बजाएर मान्छेले लजिकभन्दा बाहिरको कुरा ल्याए पो चाहिँ के अरे मान्छेले बजाउँछ। त्यस हुनाले।
माओवादी पृष्ठभूमिबाट एमालेमा आएका चौधरी बाँके क्षेत्र नम्बर 1 खबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनी लुम्बिनी प्रदेशका पूर्व वन मन्त्री समेत हुन्। चौधरीलाई कारवाही गरिएपछि एमाले बाँकेको विवाद सतहमा आएको छ। नेकपा एमालेभित्र नेतृत्व विरुद्ध जाई लागेकाहरूको पार्टीमा उज्जवल भविष्य नरहेको इतिहास छ। पार्टीको दशौं महाधिवेशनमा अध्यक्ष ओलीसँग टक्कर लिँदा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावल अहिले पार्टीभित्र जिम्मेवारी विहीन छन्। अध्यक्ष ओलीसँग सिंगौरी खेल्दा माधव नेपाल लगायतका टोलीले पार्टी परित्याग गरेर गए। पार्टी मुख्यालय बनाउने विषयको विरुद्धमा बोल्दा नेताहरूलाई स्पष्टीकरणको माग गरियो। एमालेभित्र नेतृत्वको विरुद्ध बोल्न नपाइने अघोषित उर्दी नै लागू भएको छ। एमालेभित्र नेतृत्वप्रतिको असन्तुष्टिको चाङ भए पनि खोलेर बोल्ने आँट कसैले पनि गरेका छैनन्। त्यसैले कतिपयले एमाले पार्टीमा भित्रभित्रै भुसको आगो दन्किरहेको र बाहिर देखिन नसकेको बताउँछन्।